खाना पाक्यो खाकुना? खाना पाक्यो?
पाक्यो है, पाक्यो, आउनु है खानु।
हात पो काट्यो त हो। दुध पनि खाली भयो, दुध पनि खाइयो, थाङ्ना पनि छैन त। ए यहाँ रहेछ। साला दुध पनि सकियो आज।
हल्दीमा हल्दीको सबै छडाएर।
ए के गर्दैछस् हौ?
ए त्यत्तिकै हो, यहाँ सरसफाइ गर्दै गरेको गोठमा। कहाँदेखि आइस?
ए माथि गाउँ डुलेर आएको नि हौ,
अनि कहाँ हिँडेको?
घरतिर हिँड्दै गरेको नि हौ।
ए अनि कहाँ गएको थिइस् माथि चाहिँ?
ए माथि गाउँ डुलेर आएको नि हौ।
ए
अरे सोल्टीहरू के गर्नुभएको हौ गोठमा?
त्यत्तिकै नि सोल्टिनी, यहाँ गफ गर्दै बसिरहेको छु।
ए सोल्टिनी पनि मेरो पछि पछि आउँदो रहेछ, म पनि माथिल्लो गाउँ निस्केको थिएँ, कसरी भेट भएन हौ सोल्टिनी?
अन्त गाउँ गाउँ निस्केर जाँड चार्दै हिँडिस् होला, अनि कहाँ भेट हुन्छ त सोल्टिनीसँग?
ए सोल्टी त गाउँभरि डुलेर जाँड भेलो खानु हुँदो रहेछ नि, कहाँ भेट हुन्छ त हौ?
हो नि सोल्टिनी।
किन पो आउनुभयो सोल्टिनी?
ए सोल्टी भोलि म घर फर्किँदैछु, त्यही भएर तपाईँहरूलाई यसो भेटघाट गरौँ कि भनेर आएको। बेलुका आउनु है सोल्टीहरू।
हुन्छ,
ए हुन्छ नि सोल्टिनी, अब धन नाच्नुपर्छ होला नि त भरे होइन त सोल्टिनी, भेट भएपछि।
यसो गफ गरौँ, रमाइलो
यति राम्री सोल्टिनी हुनुहुन्छ फेरि कसरी ननाच्नु होला त हौ अनि।
त्यही त
नाच्नुपर्छ नि भरे बेलुका आउनु बेला।
ल रमाइलो गर्नुपर्छ आज चाहिँ ल।
हुन्छ ल सोल्टी, म पनि अब माथि कप्तान सोल्टीकोतिर जानु पर्यो, त्यहाँनिर बोलाउनु पर्नेछ। म चाहिँ गएँ है सोल्टी।
हुन्छ सोल्टिनी।
कक्ताङ आयो भने त म त आउँदिनँ है।
त्यसो भनेर कहाँ हुन्छ, आउनुपर्छ नि हौ सोल्टी, आउनु है।
लु म त आउँदिनँ कक्ताङ आयो भने त म आउँदिनँ।
राख्नुपर्छ होला हौ, के विचार छ तेरो?
हुन्छ नि त्यसो भने त लु म पनि गएँ ल घरतिर।
ल ल ल, अलिक छिटो आइज है भरे ल।
ल ल ल।
खापुना ए ल ल, दुध पनि पोख्यो, अलिकति पानी तताएर ल्याइदिनु न हौ, म त लडेर हात काटेँ नि।
हजुर के भयो? ला हो र खै हेरौँ।
ए
मै हो त रहेछ त, अनि के गरेर लड्नु भयो अनि?
ल चल, पानी पकाएर ल्याउँछ, तातो पानी।
ल ल, नुन पनि हालेर।
ल अँ नुन पनि ल ल।
ल ल।
ला सोल्टी के भयो? के भयो सोल्टी? खपुना सोल्टिनी
हजुर,
हेर्नु न सोल्टिनी, सोल्टीले त हात काट्नु भएछ।
अनि त्यही भएर यहाँ तातो पानी लिएर आउँदै गरेको सफा गर्नु भनेर।
आमा कति धेरै पो काटेको रहेछ त।
ठुलो पो काटेछ हौ सकी दाजुको। के भएर चाहिँ काट्यो हौ दाजु?
ए त्यो बाटोमा आउँदा लडेर काटेको नि।
सोल्टिनीलाई सम्झेर त होइन नि,
जिउलाई किन सम्झिनु ल।
कत्रो ठुलो काटेको हात नि।
सोल्टिनी बान्ने ल्याउनु भएन?
ल्याएको छु नि, त्यसले बानी लिनु। सोल्टिनी बस्दै गर्नु ल, म चिया लिएर आउँछु।
हुन्छ सोल्टी, उयो नि लगेर जानु।
कहाँबाट आउनुभएको छ?
यसो तलतिर बरबोटे र चक्लेटी सोल्टीलाई भेटेर आएको नि, भोलि घर जानु पऱ्यो भनेर त्यही भएर भरे तल भेनाकोमा झर्नु न है सोल्टी, यसो गफ गफ गर्नुपर्छ, सबैलाई बोलाएको छु।
हो र?
हो नि। अनि हात चाहिँ के गरेर काट्नुभयो हौ?
खै दुध बोकेर आउँदै थिएँ गाई बोकेर, त्यहाँदेखि ठ्याक्कै त्यस्तो के भएर हौ अब लडेर काटेको नि के पनि।
ए, अनि मजाले हेरेर काम गर्ने बेला भयो है सोल्टी।
काम त गरेको थिइनँ हो, बाटोमा पो आउँदै थिएँ।
अलि बाटो मजाले हेरेर हिँड्ने बेला भयो है।
ए त्यसो हो, होइन हेरेरै हेरेको अब आज खै के को दशाले यहाँ।
लडेको भयो भने त सोल्टी।
होइन चिया। सोल्टिनी किन निराश नहुनुहुन्छ हौ?
भोलितिर घर जानु पऱ्यो नि।
सोल्टिनी मेरो दाजुको हात समाउसम्म लाग्छ है क्या हो?
लाग्छ नि सोल्टिनी, जिन्दगीभरको लागि सामान होला यार, के गर्नु सोल्टीले हेर्नु न,
अनि मैले हेरिरहेको छु।
हेरेर मात्रै भएन नि हौ सोल्टी, मनले नि हेर्नु पर्यो नि,
हेर्नुहुन्छ नि हौ मनले पनि दाजुले।
खै मैले त हेरिरहेको छु त, योभन्दा कति हेर्नु
आफैले मात्रै हेरेर त भएन नि।
केले अब यो जति कुरा गरे पनि एउटै हो कि।
हो सोल्टीलाई त एउटै कुरै त हो। लु हौ सोल्टिनी, म पनि घर जानु पर्यो हो, दिदी भेनाले पर्खिराख्नु भएको छ। सोल्टी गएँ है अब।
हजुर ल ल सोल्टिनी भरे आउँछु नि ल।
सोल्टिनी जानु भरे आउँछु ल हामी।
हुन्छ भए आउनु है।
हुन्छ ल दाजु, म पनि जाने हो खाना पकाउनु।
ल यो पनि हेरौँ ल।
ल
हो।
यो घरमा पनि के साह्रो झगडा रुम्नु भयो।
यो घरको मान्छेहरू आज कता गएछन्?
म यतै छु है बाबाई।
ए खोइ त कान्छी चाहिँ। अनि
खै तपाईँको साली कहाँ जानुभयो? कहाँ जानुभएको थियो हौ तपाईँ?
म यसो तलतिर गाउँ घुम्न गएको थिएँ हौ, यसो चिया बनाउन हौ।
काम छैन दिनभरि गाउँ डुल्यो।
नरिसाउन हौ गृहमन्त्री, घरका मान्छेहरू पनि रिसाइरहन्छन्।
ए चिया
नरिसाउन हौ, के साह्रो
रिसाउनु परेन दिनभरि गाउँ डुलेर।
होइन, कहिले काहीँ त हो नि, भोलि काम गर्नुपर्छ नि सँगै फेरि।
त्यो एउटा कहाँ गएको छ, भोलि घर जाने भन्दै थियो।
ए भोलि घर जाने अरे, ठिकै छ त, आएको पनि धेरै भयो, पठाउनु पर्छ नि।
गाउँ डुलेर हुन्छ, तिहार आइसक्यो, किनमेल गर्नुपर्ने। तपाईँ पनि नेता हो र सिङजाङ भाइ जस्तो?
होइन त्यसो त अब किनमेल त गर्नै पर्छ, अब 2-4 दिनमा झर्ने नै हो। नरिसाउ न हौ, अब किनमेल गर्ने हो हामीले, तिहार त आयो त।
म आएँ त।
ए
के छ हौ गन्थन बुढाबुढीको?
त्यस्तै नि हौ। अनि
कहाँ गएको थिइस् बिहान बिहानै?
गाउँ डुल्न गएको थिएँ नि हौ, अब भोलि जाँदैछु। अनि यसो सोल्टीहरूलाई भेटघाट गर्न गएको नि, ककलाङ सोल्टीको पनि हात काटेको रहेछ र एकछिन त्यहाँ गफ गरेर आएको नि।
त्यही हेर्न गएको थिइस्?
ए के भएर पो कप्तानको हात काटिएछ हौ त्यसरी? अनि निकै ठुलो पो काट्यो होला त हौ कप्तानले, के गरेर चाहिँ हात काटेछ हौ? अनि यसो दबाई पानीहरू गरिदिनु पर्थ्यो, माया लागेन तिमीलाई?
अँ, मलमपट्टि दबाईहरू हाल्दै लगाइदिएर आएको नि।
ए राम्रै गरेछौ त्यसो भने।
कुनि के के गर्छ?
भरे बेलुका सोल्टीहरूलाई बोलाएको थिएँ भेना, यसो भोलि जाँदैछु, यसो गफगाफ गरौँ भनेर।
ए हुन्छ नि, अब बेलुका बसौँ अनि भोलितिर यसो अब जाने नै हो भने अब जाउँ न त, निकै भयो आएको पनि।
त्यही भएर बोलाएको, आउनुहुन्छ होला।
ए हुन्छ, ल राम्रै गरेछौ बोलाएर। ए कान्छी, सरसामानहरू अब भोलि जाने भन्दैछौ, तयार त गर्दै होला नि?
अँ तयार पार्दैछु भेना।
ए ल ठिक छ। अनि ए घरको मान्छे खानासाना पाकेन यसो?
पाक्यो त।
ए पाक्यो भने अब खानासाना पनि खाउँ, भोलिको तयारी पनि गर्नुपर्छ, भरे भाइहरू आउँछन् होला, गफसफ पनि गर्नु छ। जाउँ कान्छी।
अरे दिदी भेनाहरू कता जानुभएछ हौ? दिदी, ए दिदी, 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 ए दिदी,
यता छु म।
ए के गर्दै हुनुहुन्छ हौ? म त उता खोजिरहेको छु तपाईँहरूलाई।
अलैँची गोडगाड गरेर निस्केको हौ कान्छी। जाउँ जाउँ घरतिर जाउँ।
म चाहिँ खोज्छु नि घरभरि तपाईँहरूलाई।
ए खोर्सानीहरू पाटेर त्यस्तो।
कहाँ गएको थिएँ? माथि दिन्दुनी बोजूकोमा गएको थिएँ नि। ए
चिया पकाउ ल।
ल ल दिदी।
कान्छी चिया मिठो पकाऊ है ल।
ल भेना।
ए साह्रै गल्यो।
ए गल्यौ तिमी पनि?
गल्यो त, काम पो गरेको त खेलेको हो र।
काम त गरियो नि धेरै, अलैँची पारि पारियो निकै। होइन हौ घरको मान्छे, अब तिहार पनि नजिकिँदै आइसक्यो, के के सौदा गर्नुपर्ने हौ?
खापुनाले पनि टिका लगाइदिने होला, खर्चपात के कस्तो छ, सामानहरू अब यसो मिलाएर ल्याउनुहुन्छ भने।
हुन्छ, सामान किन्नुपर्छ नि, अब यसपालि त टिका लगाइदिन्छन् होला बहिनीले। अनि सौदा गर्दाखेरि त तिमीलाई पनि केही नल्याइदिनु?
कुन त ल्याइदिनु हुन्छ होला नि, के के ल्याइदिनुहुन्छ अब।
हुन्छ, म मिलाएर ल्याइदिन्छु नि तिमीलाई पनि।
कान्छीलाई पनि पुर्याउने होला नि त भोलि।
अब तिहारको सौदा पनि गर्नु छ, कान्छीलाई पुऱ्याउँदै म सौदा गरेर फर्किन्छु होला हौ।
ल ल हुन्छ, उसो भने त्यसै गर्नु नि त।
ए चिया मिठो बनायो होला हौ चिया कान्छीले।
त पनि बसेर खानु।
भोलि त जाने भन्दैछौ होइन? ठिकै छ, अब यता दिदीसँग पनि सल्लाह भयो, अब म पुऱ्याउँदै म फर्किन्छु सहरमा।
तेरो सामान प्याक गरिस् कान्छी?
अँ दिदी प्याक गरिसकेको नि।
भोलि बिहान चाहिँ अलिक चाँडै गर ल, कान्छीलाई पुऱ्याएर पनि यसो सौदा गरेर फर्किनु छ।
ल ल हुन्छ, खाना पकाउनु कान्छी।
ल ल हुन्छ दिदी।
ल ल छिटो गरेर यसो मिठो पकाऊ है, म चाहिँ एकछिन आराम गर्नु पसेँ।
हुन्छ भेना।
ओ दाइ मैला,
तेरो भाइ हो, दाइ भन्नु पर्दैन।
ए झुकेर भनिहालेछु नि हौ।
ए सोल्टीहरू पो हुनुहुन्छ। भेना त उता हुनुहुन्छ हौ।
कता तपाईँलाई बोलाएर हामी त आएको त नाच्नु।
ए उता भेनासँगै बस्दै गर्नु न, भेना उता हुनुहुन्छ।
ए हुन्छ।
केटाहरू पो रहेछ, म
हो
अँ नि दाजु,
त भित्र थिएँ, ल बसौँ हौ यतैतिर।
नि दाजु। ए हुन्छ नि दाजु।
हामी त सोल्टिनीले बोलाउनु भएर पो आएको हो दाजु।
ए ठिकै छ त, अहिले साथीहरू सबैजना आउँछन् होला, गफसफ गर्नुपर्छ नि।
हुन्छ।
ठिकै छ नि अनि होइन?
अँ ठिकै छ दाजु।
ए ल, मैले
हजुर।
भाइहरू यहाँ आएका छन्, यसो किचनदेखि चिया ल्याइदेऊ न हौ।
ए हुन्छ ल ल।
भाउजू चिया चाहिँ मिठो ल्याउनु है।
ए ल ल हुन्छ।
बुढी कहाँ रहेछ? दामी सुनिँदैन।
सेवा त म सेवा भाउजू।
सेवाहरू सेवा
र बस्दै गर्नु न, महिलाहरू उतै छ, उतै जानु न बहिनी, बस्दै गर्नु।
हुन्छ भाउजू।
सेवा है तुम्मा।
सेवा
सेवा दाजुहरू।
सेवा है सेवा, बस्न शीतल बहिनी।
भनेर पो मैले हामी त शीतलसँग आएको त।
ए तुम्मा, त्यो पनि भोलि घर जाने होला, त्यही भएर यसो गफसफ गरौँ भनेर भनेको थियो होला नि।
त्यही त कोही सिङजाङलाई पनि सोध्दै थियो, अनि सिङजाङ
ए तुम्मा, भोलि त्यो पनि घर जाने होला, त्यही भएर अनि यसो तपाईँहरूलाई बोलाएको थियो होला। ठिकै छ, यसो गफसफ गर्नुपर्छ नि अब।
अन्त सिङजाङलाई पनि सोध्दै थियो, अब सिङजाङलाई आउनु भएन नि, शीतल र म पो आएको मैला।
ए हुन्छ नि तुम्मा, अब सिङजाङ पछि फेरि भेटघाट हुन्छ नि, आज नभए पनि।
त्यही त्यही त।
अलिक दुःख पो पाउनु भयो होला, यसो बाटो अप्ठ्यारो छ।
के को दुःख नि मैला, यतिको त रमाइलो पो भएको छ हौ हामीलाई त गाउँघर पुग्नु पाउँदा।
ठिकै छ।
ल ल ल ल ल ओ माइला बुढो
भाउजू। हजुर।
कता छन् हौ? ए तपाईँ छौ?
यतातिर
ल त्यो अरू शीतल बहिनी पनि आएको रहेछ।
ल हौ, पक्का बस हौ यतैतिर।
ल होइन, अनि सोल्टिनीले पो बोलाएर आएको त के को छ?
होइन, भोलि घर जाने भन्दैछ नानी, त्यही भएर यसो गफगाफ गरौँ, भेटघाट गरौँ भनेर होला नि।
धानै नाच्नु त होइन, केटाहरू पनि छिप्पै आएको रहेछ, हाँस्दैछ त।
होइन अब
सोल्टिनीले अघि बोलायो क्या त?
सोल्टिनीले निम्तो दिएर आएको।
ए ल ठिक छ। अनि भोलि जानुहुने त सोल्टिनी?
जाने रे कुरोहरू पनि भइन्छ।
सेवारो तिमीलाई।
म चाहिँ ठुलो ग्लासको खानु पऱ्यो चिया।
भाउजूले चिया पनि ल्याउनु भएको हजुर। अनि सोल्टिनी के धान नाच्नै पर्ने हो र बोलाउनु भएको कि के हो?
होइन, अब यसो भोलि जाने यसो गफगाफ गरौँ भनेर।
ए बस्नु न
आउनु न सोल्टिनी, यहीँ बस्नु न बिचमा।
ल, बिचमै राखेको।
आउनु सोल्टिनीलाई बिचमा राख्नु परेन
ठिक छ ठिक छ, तिमीहरूकै हो सोल्टिनी। भाउजू पनि बस्नु आउनु। के सर उभिराखेको भाउजू, बस्नु हो। ल भेटघाट त भयो, के को लागि हो सोल्टिनी? कि ख्याली हान्नुपर्ने हो? अन्तरै लु भन भन।
ख्याली हानौँ न त हो अनि।
ल हानौँ न त।
यता कान्छीबाटै जाओस् न त अनि।
लु त लु, सोल्टिनीले आज ख्याली हान्छ, म सुन्छु
लु त सोल्टिनी।
लु त सोल्टिनी।
के छ हौ। तुम्मा के कसो हौ?
त्यस भए
ल सबैजना छौँ, हाम्रो गाउँकै सबैजना भेला भइसक्यो, कि एक दुईजना छैन? ए छैन रहेछ, चम्सिङ पनि पो छैन है।
चम्सिङ ससुराली गएको, ए भाउजू खोज्नु गएको छ ससुराली।
ए म त ससुराली भनेर फेरि अर्को बिहे गरेँ कि भनेर नि। लु सोल्टिनी जाओस् न त ख्याली, अब राइनी भएर लिम्बूको ख्याली ठोकौँ न त, म सुन्छु है। तपाईँ भोलि जाने अरे, त्यतिलाई बोलाउनु भएन, अब त हामी त ख्याली चाहिँ सुनिदिने। बोलाउनु
बोलाउनु र
बजाउनु
ल सुरु गरेँ है।
हुन्छ।
ए फक्ताङलुङ हिमाल टल्किँदा मुकुलुङ डाँडा झुल्किन्छ, झुल्केको घाम हेर्दा त मङ्सेबुङ डाँडा देखिन्छ। ए यो मुटु मेरो धड्किँदा हजुरको तस्बिर पल्टिन्छ, तम्बर नदी सम्झिँदा हजुरको मुहार पो देखिन्छ। ए ज्यानमा सास रहन्जेल, मुटुको धड्कन धड्किन्जेल, एक मुठी सास फेरिन्जेल हजुरको ज्यान रहन्जेल। आस्था मेरो रहन्छ यो सिङ्गो संसार रहन्जेल। ए मायाको चिनो दिउँ भने कुसुमे रुमाल भेटिएन, मनभरि पिर लिएको छु हजुरलाई छोडी जाँदैछु। लेख्नेछु चिठी मसीले कागजको पाना कोरेर, आउनेछु फेरि फर्केर हजुरको माया सम्झेर।
मलाई टुलुक टुलुक नहेर्नु है, पछाडि भाउजू रिसाएर हिँडिरहेछ।
होइन नानी साह्रै राम्रो पो ख्याली त भन्नुभयो त हौ, खै राम्रो बयस जस्तै पो लाग्यो मलाई त। नानी गाइनी भएर पनि यति राम्रो आउँदो रहेछ।
अनि बोजू अलिअलि सिकेको नि, यहीँ आएर यहीँ गाउँमै सिकेको।
साह्रो खुसी पो लाग्यो हौ नानी।
होइन हौ सोल्टिनी, जसकै लागि भन्नुभए पनि साह्रै राम्रो ख्याली भन्नुभयो हौ। हो नि,
राइनी नै भए पनि मेरो सालीले ख्याली चाहिँ बज्जाकै हो, यतिको कप्तानकै लागि हो कि क्या हो कान्छी?
हो जस्तै छ हौ दाजु सोल्टिनीले।
भनेपछि हाम्रो गाउँमा दिदी भेनाकोमा धेरै प्रगति भयो जस्तो देखेँ है कान्छीको।
मेरो लागि त होइन होला हो सोल्टिनी।
यसो सुन्दा त मेरै दाजुको लागि भनेको जस्तै लाग्यो है सोल्टिनी।
अब त्यसले बुझिहाल्नुहुन्छ नि।
साह्रै राम्रो भन्नुभयो सोल्टिनीले त, मलाई त साह्रै मन पर्यो।
हौ सोल्टिनी, जाने बेलामा ख्याली त साह्रै राम्रो भन्नुभयो। भोलि जाँदै हुनुहुँदो रहेछ सोल्टिनी, जसको लागि यो ख्याली भने पनि मनमा पिर नधरी जानु ल। मलाई त आँसु पो आउनु लाग्यो त।
हौ बरबोटे, आजै चाहिँ नरु है, सोल्टिनी भोलि मात्र जानुहुने हौ।
ख्याली पनि राम्रो, मान्छे पनि राम्रो हुनुहुन्छ सोल्टिनी। जे भए पनि अब भोलि जाँदै हुनुहुन्छ, यसो भेटघाट गर्नु बोलाउनु है, खुसी लाग्यो। अब हामी पनि जान्छौँ है, अब भोलि निस्किँदै जानु न है। ल,
अब बल्ल बल्ल यति राम्रो सोल्टिनी आउनुभएको थियो, अब कप्तान दाइले आँट्नु भएन।
मैले आँटेर के गर्नु, भगवान्ले फाटेर दिएको छ। सोल्टिनीले बोलाउनु भयो, खुसी गर्ने हुन्छ, भौजीले पाउनु भयो। जे भए पनि अब भोलि तपाईँ पनि जाने होला।
म कान्छीलाई पुऱ्याउँदैछ, घुमेर आउँछु।
ए ल, हामी पनि जाउँ खापुना।
मजाले जानु है।
भाउजू बाई बाई। ल।
होइन, यो मान्छे उठेन क्या हो?
होइन हौ, तयारी हुँदैछु हौ, लुगा सुगा लगाएर अब निस्केँ त, के भएर।
कान्छी, कान्छी छिटो छिटो गरेर निस्क्यो।
ल कान्छी, खाजा साजा तल बाटोतिरै खानुपर्छ, निस्क अब जाउँ है। लु म रेडी भएँ।
ल ल भेना निस्केँ।
लु हिँड।
दिदी ल गएँ है दिदी।
ल ल, भाग्यमानी रहेछ, राम्ररी जा।
ल गएँ है।
हुन्छ।
ल हिँड कान्छी, ल म भरे चाँडै आउँछु ल।
ए हुन्छ ल।
यसो पुरै राखेर। खापुना, कप्तान कतातिर पो गए?
हजुर दाजु भित्र हुनुहुन्छ?
ए
सोल्टिनी जानुभएको? दाजु
किन हो?
यहाँ दाजुहरू आउनुभएको छ।
ए ल, लागेको कि हो मैले?
अँ हौ, यसो कान्छीलाई घरसम्म पुऱ्याइदिउँ कि भनेर लाग्यो हौ।
ए।
सोल्टिनी, तपाईँ र मेरो भेट संजोग मात्रै हुन सक्छ।
जोडी त माथिबाटै तयार भएर आएको हुन्छ। मान्छेको शरीर न हो, सास रहन्जेल आश रहन्छ। यात्रा तपाईँको हो। बाटोमा ठेस लाग्छ, काँडाले छेक्छ, पन्स्याएर हिँड्नु पनि पर्छ है। जिन्दगी जिउनु धेरै छ, पर्खेर मलाई होइन, हाँसेर आफूलाई जिउन सिकाउनु पनि पर्छ है। शुभ रहोस् है सोल्टिनी।
गएँ है सोल्टी।
ल ल।
गएँ है। ल ल सोल्टिनी।
ल राम्ररी जानु है।
ल म पुऱ्याएर भरे फर्किन्छु है।
ल ल हुन्छ। कथा के छ अब बुझेर आउनु है। सोल्टिनीलाई राम्रोसँगले लगेर जानु।
ल ल ल।
सोल्टिनी दुःख नमान्नु ल। तपाईँको मसीले भरेको कागजहरू हामी हेर्छौँ नि।
मम्मी,
हजुर,
पापा कता हुनुहुन्छ होला?
खोइ नानी कहाँ हुनुहुन्छ?
पापा त घरमै हुनुहुन्छ?
घरमै हुनुहुन्छ नि। अब हामी घर जाने है, घर पुग्न लाग्यौँ।
ल।
नानी घर पुगेपछि गोजीलाई के गर्ने हो?
माया गर्ने।
ल ऊ माथि हेर त, शीतल फुपूको घर पनि आइपुग्यो। अब हामी घर पुग्नु लाग्यौँ है।
मम्मी, सीता फुपूको दोकानमा चक्लेट किनिदिनु ल।
हजुर हस् हुन्छ। मेरो छोरीले के खाने दोकानमा? चोकोपान? ल हुन्छ।
ओहो भाउजू माइतदेखि आउनुभयो, सेवा।
सेवा नानी आइपुग्यौँ नि। सन्चै हुनुहुन्छ?
सेवा फुपू। सेवा नानी।
सन्चै हुनुहुन्छ?
कति सन्चै भन्नुपर्छ, कति राम्री भएको नानी त।
मामालाई गएर राम्री भए फुपू भन न है। अनि बहिनी हाम्रो घरमा चाहिँ के गर्दै हुनुहुन्छ होला?
अहिले त्यतिकै हुनुहुन्छ होला।
सिन्जाङ दाईहरू चाहिँ के गर्दैछन्?
सिन्जाङ दाईहरू पनि त्यतिकै हुनुहुन्छ।
ए नानी अनि फुपूकोमा चक्लेट खाने भनेको होइन? ल फुपूलाई चक्लेट माग्नुहोस् न।
खाने हो चक्लेट? लिनु।
धन्यवाद भन्नुहोस्। कति हो नानी?
Thank you. 20 रुपियाँ हो।
20 रुपियाँ दिनुहोस् न। शीतल बहिनी लु हामी गयौँ है।
हुन्छ भाउजू।
हुन्छ, बस्दै गर्नुहोस् है। लु
हुन्छ भाउजू।
बाई फुपू।